सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई स्वागत छ। आज उच्च स्तरीय समन्वय समितिको 23औं बैठक सम्माननीय प्रधानमन्त्रीज्यू समेतको समुपस्थितिमा सम्पन्न भयो। अहिलेसम्म नेपाल सरकारले अख्तियार गरेको नीति यो कोरोना रोग, यसको सङ्क्रमण, यसको रोकथाम, नियन्त्रण र उपचारका लागि गरिरहेका सबै प्रयासहरू, त्यसका बावजुद अहिले भइरहेको सङ्क्रमणको जुन दर छ, जुन अवस्था छ, यी सबै पक्षमा, आर्थिक पक्षमा, सामाजिक पक्षमा, यसले ल्याएको स्वास्थ्य सुरक्षा सम्बन्धी पक्षमा, नागरिकको जनजीवनका अरू सवालहरूमा विस्तृत छलफल भयो र जुन दिशामा सरकारले जे निर्णय लिएर अगाडि बढिरहेको छ, यो अहिलेसम्म हामी सही बाटोमा छौँ। यसले चाहिँ नि नागरिकको जीवज्यानलाई सुरक्षा गर्न र रोग सङ्क्रमणलाई एउटा काबुमा राख्न यो सही दिशामा अगाडि बढेको छौँ भन्ने नै आजको छलफलको एउटा समीक्षा र सार रहेको छ। यसका बावजुद पनि अत्यावश्यक सेवाहरू, अत्यावश्यक स्वास्थ्य सेवाहरू, औषधि उपकरणका कुराहरू, कृषि क्षेत्रका काम कुराहरू लगायत विषयहरू नेपाल सरकारले साबिकदेखि जसरी एउटा सुरक्षाका मापदण्डहरू अपनाएर गर्न दिने गरी उच्चस्तरीय समन्वय समितिको समेत निर्णय, नेपाल सरकार मन्त्री परिषदको समेत निर्णयबाट हुँदै आएका हुन्, तिनलाई अनवरत त्यसलाई स्वाभाविक ढङ्गले अगाडि बढाउँदै जाने र यसको सङ्क्रमणलाई रोक्ने र शून्यमा झार्नेतर्फ सबै शक्ति भएसम्मका सबै प्रयासहरू जारी राख्ने र यसलाई चाहिँ नि कोही पनि व्यक्ति, कोही पनि नागरिक हाम्रो मुलुकभित्र कसैले पनि यस रोग र सङ्क्रमणका कारणबाट र मृत्यु वरण गर्न पर्ने स्थिति नै नआओस्, त्यो ढङ्गले यसलाई रोक्दै जाने र अहिले अख्तियार गरेको नीतिलाई अझ प्रभावकारी र सशक्त ढङ्गले अगाडि बढ्ने, यही नै आजको छलफलको सार रहेको छ। अब यसपछि पनि नेपाल सरकार मन्त्रिपरिषदको बैठकमा यो विषयमा थप छलफल र चर्चा, थप निर्णयहरू हुनेछन्। यो सञ्चारकर्मी साथीहरूलाई क्रमशः यो अपडेट गराउँदै गइन्छ।
अनि यो लकडाउनको लागि कति सिफारिस गरेको छ?
भनेपछि लकडाउन थपिने भयो होइन?
अहिले जे जसरी सरकारले नीति अख्तियार गरेको छ, जुन बाटोमा अहिले हिँडिरहेको छ, यो सही बाटो छ। यसले नागरिकहरूको ज्यानको, जीवज्यानको सुरक्षा र देशलाई सङ्क्रमणबाट जोगाउन जे काम जसरी अगाडि बढेको छ, यो सही दिशामा छ
होइन,
भनेको त्यो
र यसलाई अहिले यथावत छ,
भनेपछि
होइन,
अहिले यथावत छ।
लकडाउन थपिने बढाउनका निम्ति यहाँले सुझाव दिनुभएको हो कि होइन?
होइन, 25 गतेपछि के गर्नुहुन्छ? 25 गतेपछि थप होइन, सिफारिस तपाईँले के गर्नुभएको
मन्त्री परिषदले त्यो निर्णय गर्छ।
सिफारिस के गर्नुभयो?
छ?
आज धेरै छलफलहरू भए, अहिलेको स्थिति सही छ र यो यही ढङ्गले अगाडि बढ्ने
होइन,
कहिलेसम्म, कति
कुराहरू छ।
कति दिनसम्म सिफारिस त गर्नु भएन, यति
दिन यस्तो यही
त्यो चाहिँ भोलि सम्भवतः भोलि अपराह्न इभिनिङसम्म मन्त्री परिषद निर्णयले त्यो केही कुराहरूको बारेमा
दिन भएन।
अनि सिफारिस
अझ
होइन, त्यो तपाईँले
कति दिनसम्म त?
टुङ्गो लाग्छ।
सिफारिस चाहिँ कति गर्नुभयो होइन? कति दिनको सिफारिस गर्नुभयो?
अहिलेको गति जे ढङ्गले हामी अगाडि बढेका छौँ यो सही छ।
होइन, सिफारिस चाहिँ कति गर्नुभयो?
हस् हस्, धन्यवाद।